पार्टी एक ढेका बनाएर राष्ट्रिय अभिभारा पूरा गर्न नेतृत्वलाई एमाले कार्यकर्ताको सुझाव, सरकारले प्रभावकारी काम नगरेको टिप्पणी। संघीयता कार्यान्वयन निर्देशक समिति गठनप्रति नेपाली कंग्रेसको असन्तुष्टि, सबै पक्षको सहमतिमा मात्र अगाडि बढ्नुपर्ने सभापति देउबाको भनाई। खाना पकाउने ग्यास लगायत इन्धन सहज हुन सकेन, इन्धनको मूल्य समायोजनमा आयल निगमको व्यवस्था। सिंहदरबारभित्रै प्रहरीबाट पत्रकार कुटेको घटनाको चौतर्फी विरोध, दोषीलाई कारबाहीको माग गर्दै काठमाडौँमा प्रदर्शन र चक्काजाम। र मौसम परिवर्तन, खडेरी र भूकम्पका कारण पानीका मुहान सुक्न थाले, भोजपुरमा खानेपानीको चरम अभाव। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। नेकपा एमालेको जारी केन्द्रीय समिति बैठकमा अधिकांश नेताहरूले पार्टी एक ढेका बनाएर राष्ट्रिय अभिभारा पूरा गर्न नेतृत्वलाई सुझाव दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा समूहगत छलफलमा नेताहरूले पार्टीगत एकतासहित राष्ट्रिय चुनौती सामना गर्न सक्ने पार्टी निर्माणमा ध्यान दिन नेतृत्वलाई सुझाव दिएका हुन्। बैठकमा समूहगत रूपमा भएको छलफलको निष्कर्ष 8वटा समूहका टोली नेताले प्रस्तुत गरेका थिए। बैठकमा बोल्ने नेताहरूले पार्टी सुदृढीकरण, कालोबजारी तथा महँगी नियन्त्रण, भूकम्प प्रभावित क्षेत्रका सर्वसाधारणलाई सरकारले दिने भनेको आर्थिक सहयोग यथाशक्य छिटो निकासा गर्दै जनताको आवास निर्माणको सुनिश्चितता गर्न पार्टी नेतृत्व तथा प्रधानमन्त्रीलाई सुझाव दिएको बताइएको छ। 10वटा समूहमा विभाजन गरेर थालिएको अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावमाथिको छलफलमा अझै दुईवटा समूहका नेताहरूले धारणा राख्न बाँकी छ। एमाले केन्द्रीय कमिटी बैठक आगामी वैशाख 1 गते दिनको 3 बजे बस्दैछ। संघीयता कार्यान्वयनका लागि सरकारले गठन गरेको संघीयता कार्यान्वयन निर्देशक समितिप्रति प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले असन्तुष्टि जनाएको छ। संविधान र संघीयता कार्यान्वयन सबै पक्षको सहमतिमा मात्र सम्भव हुने भए पनि सरकारले प्रमुख प्रतिपक्ष दलसँगको सहमति बिनै निर्देशक समिति गठन गरेको भन्दै कंग्रेसले असन्तुष्टि जनाएको हो। बुढानीलकण्ठस्थित निवासमा कंग्रेस सभापति शेरबहादुर देउवाले पत्रकारहरूसँग संविधान तथा संघीयता कार्यान्वयन निर्देशक समिति गठनबारे आफ्नो पार्टीलाई जानकारी समेत नगराएको प्रतिक्रिया दिनुभयो। यसअघि उपप्रधानमन्त्री कमल थापाले पनि समितिप्रति असन्तुष्टि जनाइसक्नु भएको छ। गृहमन्त्री शक्ति बस्नेतले नयाँ सुरक्षा रणनीति लागू गर्ने तयारी भएको बताउनु भएको छ। दुई दिने पूर्वाञ्चल सुरक्षा भेलाको समापनपछि सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री बस्नेतले नयाँ सुरक्षा नीति तय गरेर सर्वसाधारणलाई सहज सेवा प्रवाह गर्ने तयारी गरेको बताउनु भएको हो। उहाँले नयाँ सुरक्षा नीतिलाई मन्त्रालयले कार्ययोजनामा बदल्न अन्तिम तयारी गरेको पनि जानकारी दिनुभयो। बैठकमा सुरक्षा निकायका प्रमुखका साथै स्थानीय सुरक्षा प्रमुखहरूको सहभागिता रहेको थियो। पछिल्लो समय पर्याप्त इन्धन आयात भइरहे पनि बजारमा ग्यास लगायत इन्धन सहज हुन सकेको छैन। स्वचालित मूल्य प्रणाली अनुसार इन्धनको मूल्य समायोजन पनि हुन सकेको छैन, जसका कारण सर्वसाधारण दोहोरो मारमा परेका छन्। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
आपूर्ति सहज भए पनि अझै बजारमा इन्धन पूर्ण रूपमा सहज हुन सकेको छैन। ग्यास लगायतका इन्धन अभाव कायमै छ, तर नेपाल आयल निगम भने पर्याप्त इन्धन आयात भइरहेको दावी गर्छ।
पहिलेको तुलनामा त अलिकति आपूर्ति बढेको छ होइन, गाडीहरूलाई त्यस्तो समस्या छैन, सार्वजनिक यातायातलाई समस्या छ, अलिकति विकास निर्माणको ठाउँमा चाहिँ पाइएन भन्ने किसिमको कुरा भइरहेको छ। त्यसलाई पनि अहिले हामीले अघिल्लो महिनाभन्दा यो महिनामा चाहिँ आपूर्ति बढाएर त्यसलाई सहज गराउने कोसिस गरिरहेको छौँ। अहिले समस्या भनेको खाना पकाउने ग्यास पनि देखिरहेको छ। खाना पकाउने ग्यासमा चाहिँ हामीले जति छिटो सहज हुन्छ भन्ने अपेक्षा गरेका थियौँ, त्यो भएको छैन। तैपनि हामीले मार्च महिनामा 30,135 मेट्रिक टन आयात गऱ्यौँ, त्यो चाहिँ अहिलेसम्मको सबैभन्दा बढी मात्रामा हो।
निगमले हरेक 15 दिनमा इन्धनको मूल्य समायोजन समेत गरेको छैन। एकातिर इन्धन अभावको मार खेपिरहेका सर्वसाधारण, अर्कोतिर निगमले स्वचालित मूल्य प्रणाली अनुरूप मूल्य समायोजन नगर्दा उपभोक्ता दोहोरो मारमा परेका छन्। अहिले निगमलाई सबै प्रकारको इन्धनमा मुनाफा छ। निगम भने इन्धनको मूल्य समायोजन गर्दा मूल्य बढ्ने भएकाले समायोजन नगरेको बताउँछ।
गएको फेब्रुअरी महिनाको 1 तारिकमा हामीले मूल्य समायोजन गरेको, हामीले डिजलमा 6 रुपियाँ र पेट्रोलमा 5 रुपियाँ घटायौँ। त्यसपछिको हामीलाई जुन इन्डियन आयल कर्पोरेसनबाट मूल्य प्राप्त भएको छ, मूल्य प्राप्त भएको अनुसार हामीलाई मूल्य वृद्धि भएर आएको छ, मूल्य घटाउनु पर्ने अवस्था छैन। तर अहिले तत्कालीन अवस्थामा इन्धन आपूर्ति चाहिँ सहज नभइराखेको अवस्थामा मूल्य बढाइहाल्न पनि हाम्रो नैतिकताले नदिएको हुनाले हामीले अहिले मूल्यलाई चाहिँ स्थिर राखेको, जथा यतिकै राखेको। र अहिलेको अवस्थामा पनि हेर्नुहुन्छ भने तराईमा अहिले तराईको मूल्य र इन्डियाको पारिपट्टिको मूल्य हेर्नुहुन्छ भने डिजलमा यतातिर 10 रुपियाँ सस्तो छ।
बजारमा ग्यास र डिजेल पूर्ण रूपमा सहज नहुँदा कालोबजारी बढेको भन्दै विभिन्न सङ्घ संस्था आन्दोलनरत छन्। न कालोबजारीलाई कारबाहीको दायरामा ल्याउन नै सरकार सक्षम छ, न त सहज रूपमा इन्धन वितरण नै छ। सगरमाथा टेलिभिजनका लागि राजु पौडेलका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
समाचारमा एकैछिन विश्राम। विश्रामपछि सिंहदरबार भित्रै प्रहरीबाट पत्रकार कुटिएको घटनाको चौतर्फी विरोध, दोषीलाई कारबाहीको माग गर्दै काठमाडौँमा प्रदर्शन र चक्काजाम। मौसम परिवर्तन, खडेरी र भूकम्पका कारण पानीका मुहानहरू सुक्न थाले। भोजपुरमा खानेपानीको चरम अभाव। र आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगिताको तेस्रो चरण अन्तर्गत नेपाल र नामिबिया बीच खेल हुँदै खेलाडी अभ्यासमा व्यस्त। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। मुलुकको प्रमुख प्रशासनिक निकाय सिंहदरबार भित्रै प्रहरीबाट पत्रकार कुटिएको घटनाप्रति चौतर्फी आलोचना भएको छ। घटनाको विरोधमा पत्रकार सम्बद्ध विभिन्न संघ संस्था आन्दोलनमा उत्रिएका छन्। उनीहरूले पत्रकारमाथि आक्रमण गर्नेलाई तत्काल कारबाही गर्न माग गरेका छन्। अक्कल कुँवरको रिपोर्ट।
कहिले समाचार लेखेको विषयमा त कहिले समाचार सङ्कलनको क्रममा पत्रकारमाथि आक्रमण गर्ने क्रम जारी छ। पत्रकारको भौतिक तथा पेशागत सुरक्षा गर्नु सरकारको कर्तव्य हो, तर मुलुकको कानुन पालना गराउने जिम्मा लिएको प्रहरी प्रशासन नै पत्रकारमाथिको आक्रमणमा उत्रिएको छ। त्यसमा पनि मुलुककै मुख्य प्रशासनिक निकाय सिंहदरबारभित्रै प्रहरीले कुटपिट गर्नुले पत्रकारमाथि सरकार र प्रहरी प्रशासनको रवैया प्रष्ट हुन्छ। आइतबार निजामती कर्मचारी आन्दोलनका क्रममा रिपोर्टिङ गरिरहेका अनलाइन खबरका फोटो पत्रकार कबिन अधिकारीमाथि सिंहदरबारभित्रै प्रहरीले कुटपिट गरेको थियो। पत्रकारमाथि भएको प्रहरी आक्रमणको विरोधमा नेपाल प्रेस युनियन काठमाडौँ शाखाले सोमबार सिंहदरबार अगाडि एक घण्टा चक्काजाम र कोणसभा गरेको छ। कोणसभालाई सम्बोधन गर्दै प्रेस युनियन काठमाडौँ शाखाका अध्यक्ष नकुल अर्यालले पत्रकारलाई कुटपिट गर्नु सही नहुने भन्दै दोषीमाथि तत्काल कारबाही गर्न माग गरे।
समाचार सङ्कलन गर्दै गरिरहेको अवस्थामा क्यामेरा र आफ्नो परिचय पत्र देखाउँदा पनि आन्दोलन कर्मचारीहरूलाई सामान्य धरपकड मात्रै गरेको प्रहरीले पत्रकारलाई घेरा हालेर लखेटी लखेटी फोटो खिचेको न्युमा कुटपिट गरेको घटनाप्रति हामी सम्पूर्ण साथीहरू, हामी सम्पूर्ण पत्रकारहरूको गम्भीर ध्यान आकर्षण भएको छ।
त्यस्तै प्रेस युनियनका महासचिव अजय बाबु शिवाकोटीले केही दिनअघि सिंहदरबारमा पत्रकारलाई प्रवेश निषेध गर्नु र आइतबार सिंहदरबारभित्रै पत्रकार कुटिनु प्रहरी र गृह प्रशासनको मिलेमतोमा चरम दमनको प्रयास भएको आरोप लगाए। प्रेस युनियनले पत्रकारमाथिको आक्रमणको निष्पक्ष छानबिन गरेर दोषीमाथि कारबाही नगरेसम्म आन्दोलन नरोकिने प्रश्न पारेको छ। आइतबार सिंहदरबारभित्र विभिन्न कर्मचारी संगठनले गरिरहेको आन्दोलनको फोटो खिच्ने क्रममा अनलाइन खबरका फोटो पत्रकार कबिन अधिकारीलाई सिंहदरबारभित्रै प्रहरीले नियन्त्रणमा लिएर कुटपिट गरिएको थियो। फोटो पत्रकार कबिन अधिकारीको खुट्टामा गम्भीर चोट लागेको छ। सगरमाथा समाचारका लागि राम चित्रकारका साथ अक्कल कुँवर, काठमाडौँ।
रोजगारीका लागि भारत गएका नेपालीहरू नयाँ वर्ष मनाउन घर फर्किन थालेपछि पश्चिमी नाका गड्डा चौकीमा घुइँचो बढेको छ। बर्खी तथा हिउँदेबाली लगाएर मजदुरी गर्न भारत जाने गरेका मध्य तथा सुदूरपश्चिमवासी नयाँ वर्ष मनाउन चैत्र मसान्तमा घर फर्किने गरेका छन्। दुर्गा उपाध्यायको रिपोर्ट।
टाङ्गा, रिक्सा र पैदल यात्रा गरेर अहिले दैनिक सयौंको संख्यामा नेपालीहरू गड्डा चौकी नाका भएर नेपाल फर्कने गरेका छन्। नयाँ वर्ष मनाउन नेपाल फर्कन पाउँदा खुसी भए पनि सीमामा चेक जाँचका नाममा भारतीय तथा नेपाली प्रहरीले बिना कारण दुःख दिने गरेको बताएका छन्।
नेपाल भारतको पश्चिम सिमानामा रहेको बनबसा पुल पारी रहेका भारतीय प्रहरी तथा कस्टमले प्रत्येक नेपालीबाट 10 रुपैयाँदेखि 500 रुपैयाँसम्म असुल्ने गरेको उनीहरूको गुनासो छ।
20 30 त्यति लिएछ, मसँग 20 लियो। हामीलाई के थाहा किन लिन्छन् भनेर थाहै छैन हामीलाई। न फुल गाडी भाडा पनि भनेन, अरू केही पनि भनेन, बस निकालो 20-20 रुपियाँ निकालो त्यही भने बस।
100-100 रुपियाँ निकालो, 100-100 रुपियाँ कमाएर दिनेछन्। हामी त्यो हिसाब किताब हेर्ने।
यहाँ भन्छ हप्काउँछ अनि सामसुम गर्छ, भारू 1500 लिन पाउँदैन। बबाल बनाएपछि 200 500 1000 जति हात पऱ्यो टक्काउँछ अनि जबाक भन्छ, अनि पछि हप्काउँछ, त्यति हो।
भारतबाट नेपाल फर्कने नेपालीहरूको यात्रा सहज बनाउन नेपाल भारतीय प्रशासन बीच पटक पटक छलफल भए पनि व्यवहारमा भने लागू भएको छैन। नयाँ वर्ष मनाउन आउने नेपाली तथा भारतको उत्तराखण्ड स्थित पूर्णागिरीको मेलाका कारण महेन्द्रनगर स्थित सिद्धबाबा मन्दिरको दर्शन गर्न आउने दर्शनार्थीको सुरक्षाका दृष्टिले मात्रै चेक जाँच कडा गर्ने गरेको प्रहरीले जनाएको छ। बेला बेलामा भारतीय प्रहरी तथा कस्टमले घर फर्किने नेपालीलाई दुःख दिने गरेको गुनासोबारे भारतीय पक्षसँग कुरा गरे पनि सकारात्मक परिणाम नआएको कञ्चनपुरका प्रहरी प्रमुख एसपी तुलसी प्रसाद अधिकारीको भनाइ छ।
र विभिन्न सचेतनामूलक पर्चा पम्पलेट र चाहिँ ब्यानरहरू राखेर हामीले चाहिँ नेपालतर्फको सुरक्षा व्यवस्था चाहिँ मिलाएका छौँ र नेपालतर्फ शान्ति सुरक्षाको अवस्था सुदृढ छ, कुनै घटनाहरू घटेको छैन।
नेपाल भारत बीचको सम्बन्ध सुदृढ गर्न भन्दै बेला बेलामा छलफल हुने गरे पनि व्यवहारमा भने लागू हुन सकेको छैन, जसका कारण हरेक वर्ष विभिन्न बहानामा सीमा नाकामा यात्रुहरू लुटिने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट दुर्गा उपाध्यायको रिपोर्ट।
भक्तपुर खरीपाटी स्थित नेपाली सैनिक प्रतिष्ठानमा सञ्चालित अधिकृत र पदिक क्याडेट तालिमको आयुक्त पद प्रदान कवास कार्यक्रम सम्पन्न भएको छ। कवास कार्यक्रममा अधिकृत र पदिक अधिकृत क्याडेट सहित 133 अधिकृत क्याडेटहरूले आयुक्त पद प्राप्त गरेका छन्। सबिन ढकालको रिपोर्ट।
भक्तपुर खरीपाटी स्थित नेपाली सैनिक प्रतिष्ठानमा सञ्चालित अधिकृत र पदिक क्याडेट तालिम सफलतापूर्वक सम्पन्न गरेका अधिक क्याडेटहरूलाई सोमबार भव्य कार्यक्रमबीच सहायक सेनानीको दर्जानी चिन्ह प्रदान गरिएको छ। कार्यक्रममा सम्माननीय प्रधानमन्त्री, रक्षा मन्त्री, सेनापति लगायतको उपस्थिति थियो। सोमबार भएको कवाजमा सिसम 54 अधिकृत क्याडेट तालिममा 10 महिलासहित 107 जना अधिकृत क्याडेटहरू र सिसम 44 पदिक अधिकृत क्याडेट तालिममा 1 महिलासहित 26 क्याडेटहरू रहेका छन्। तालिम पुरा गरी आयुक्त पद प्राप्त गर्न सफल भएकोमा प्रधानमन्त्री केपी शर्मा ओलीले अधिकृत क्याडेटहरूलाई शुभकामना दिनुभयो। प्रधानमन्त्री ओलीले उनीहरूलाई इमान्दारीका साथ देश र जनताको हितमा काम गर्न आग्रह गर्नुभयो।
नेपाली सेनाले राष्ट्र र राष्ट्रवासीका लागि सगर्व समर्पित रहनुका साथै अन्तर्राष्ट्रिय क्षेत्रमा समेत शान्ति स्थापना त्यस कार्यमा अनुकरणीय योगदान दिँदै नेपाल र नेपालीको पहिचान र साहसलाई विश्व सामु परिचित गराउन कुनै कसर बाँकी राखेको छैन।
24 महिने तालिममा उत्कृष्ट हुने क्याडेटहरूलाई कदर स्वरूप sword of honour, cane of honour, IOC खुकुरी अफ अनर प्रदान गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ सबिन ढकाल।
समाचारमा फेरि एकैछिन विश्रामपछि मौसम परिवर्तन, खडेरी र भूकम्पका कारण पानीका मुहान सुक्न थाले। भोजपुरमा खानेपानीको चरम अभाव। र आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगिताको तेस्रो चरण अन्तर्गत नेपाल र नामिबिया बीच खेल हुँदै खेलाडी अभ्यासमा व्यस्त। विश्रामपछि समाचारमा फेरि स्वागत छ। मौसम परिवर्तन, खडेरी र भूकम्पका कारण खानेपानीका मुहानहरू सुक्न थालेपछि पूर्वी पहाडी जिल्लाका गाउँ बस्तीमा खानेपानीको चरम अभाव भएको छ। भोजपुरवासी पनि खानेपानीको अभाव भोग्न बाध्य भएका छन्। बुद्ध तामाङको रिपोर्ट।
फागुन महिनादेखि सुक्खा खडेरी लाग्ने र वर्षा नहुने कारण मुहानबाटै खानेपानी कम आउने हुँदा खानेपानीको अभावले सर्वसाधारणलाई ग्रसित बनाएको छ। गत वैशाख 12 र 29 को महाभूकम्पले खानेपानीका मुहानमा असर पारेपछि उपभोक्तालाई थप समस्या परेको छ। खानेपानी अभावका कारण भोजपुरका गाउँघर खाली हुन थालेका छन्। दक्षिणी माने भन्ज्याङ गाविसवासीलाई अन्यत्र बसाई सर्नुपर्ने बाध्यता रहेको छ। घरमा जोडिएको खानेपानीको धारामा पानी नआउने भएपछि घन्टौंको बाटो हिँडेर खोला खोल्सी र मुहानहरूमा लिन जानुपर्ने समस्या रहेको उनीहरूको भनाइ छ। घन्टौं लगाएर गए पनि खाली गाग्रा भाडाको लामो तात लाग्ने हुँदा पछाडि जानेले रित्तै फर्कनु पर्ने उनीहरूको गुनासो छ। खोला खोल्साको प्रदूषित र धमिलो पानी खान पर्दा स्वास्थ्यमा असर पार्ने डर उनीहरूमा छ।
धमिलो पानी खाइँदैछ, हामीलाई समस्या पेटमा रोग पनि लाग्छ होला। अब के गर्नु, पानी हाम्रो महँगो छ।
एउटा मात्र मुहान छ, त्यो पनि सानो मुहानमा छ, त्यो पनि घन्टौँसम्म कुरेर पालो पर्खिनुपर्छ र कतिपय त पालो पर्खिँदा पर्खिँदै पनि रित्तै गाग्रीहरू पनि फर्काउनु पर्ने अवस्था छ।
अब बिहान उठेर चाहिँ 7 बजे उठेर चाहिँ 8-9 बजीसम्म चाहिँ खोलाको पानी लिएर पनि खानुपर्ने अवस्था भएकोले गर्दाखेरि त्यो अवस्थामा चाहिँ अहिले सरकारले अलिकति निगरानी गरेर यसो हेरेर चाहिँ विचार गरी ध्यान पुऱ्याइदिएदेखि राम्रो हुन्छ।
खानेपानीको समस्या दक्षिणी भेगका गाविसमा अत्यधिक मात्रामा रहेको छ। भोजपुरका उत्तरी क्षेत्रका देउराली, खाटम्मा, कुलुङ, नेपाले डाँडा, चौकी डाँडा, कुदा काउले, दक्षिणी क्षेत्रका माने भन्ज्याङ, हसनपुर, पातलेपानी, सिन्द्राङ, पावला, दुस्माना, रानीवास, पूर्वी क्षेत्रका जरायटार, चरम्बी, ठुलो दुम्मा, सानो दुम्मा, याकु लगायत गाविसहरूमा खानेपानीको चरम अभाव छ। जिल्लाभरका खानेपानीका अवस्थाको सम्पूर्ण जिम्मेवारी पाएको जिल्ला खानेपानी तथा सब डिभिजन कार्यालय भोजपुरले सरकारले वितरण गरेका खानेपानी योजनाहरूलाई स्थानीय उपभोक्ताले हेर्ने दृष्टिकोणले गर्दा समस्या आएको बताएको छ। जनसङ्ख्या वृद्धि र पछिल्लो समय मुहान अभावका कारण खानेपानी समस्या बढेको हो। वर्षेनी खानेपानी योजना बढे अनुसार आवश्यक बजेट विनियोजन हुन नसक्दा सबै योजनाहरू एकैचोटि सम्पन्न गर्न गाह्रो हुने गरेको छ। आर्थिक वर्षमा क्रमागतमा परेका 22वटा योजनालाई 4 करोड रुपैयाँले धान्नुपर्ने र थप मुहान समेत खरिद गर्नुपर्ने समस्याले पर्याप्त मात्रामा खानेपानी योजना गाउँमा पुर्याउन समस्या रहेको कार्यालयको भनाइ छ।
22वटा क्रमागत योजना देखिन्छन् हैन। 22वटा क्रमागत योजनाको लागि बजेट विनियोजित न्यून रूपमा हुन्छ। जस्तो हामी कहाँ आउने बजेट भनेको 3-4 करोड रुपियाँ हो। 4 करोड रुपियाँमा हामीले 22वटा प्रोजेक्टमा बाँड्ने हो भने त्यो जति अब एउटा प्रोजेक्टको कोस्ट चाहिँ 4 करोड रुपियाँ छ। तपाईँले यो सालमा विनियोजित रकम हुन्छ 25 लाख 30 लाख। तर यो क्रमागत योजना हामीलाई त्यो काम गर्ने, त्यो प्रोजेक्ट बनाउने 4-5 वर्ष 6 वर्ष लाग्ने रहेछ।
यसर्थ खानेपानी जस्ता सरकारी योजनामा स्वयं उपभोक्ताले समेत हातेमालो गरी विकास र विस्तार र संरक्षणमा लाग्न जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।
अब अर्थ समाचारको पालो।
अर्थ समाचारका प्रायोजक।
वास्तविक OPC cement, Trishakti cement.
कञ्चनपुरका किसानलाई चैते धान रोप्ने चटारो सुरु भएको छ। सिँचाइको पर्याप्त सुविधासँगै चैते धानको उत्पादन राम्रो हुन थालेपछि कृषकहरू यो खेतीतर्फ आकर्षित भएका हुन्। हिउँदे बाली गहुँ भित्र्याएसँगै कृषकहरू चैते धान लगाउन व्यस्त हुन थालेका छन्। महाकाली सिँचाइको नहर सुविधा पुगेका अधिकांश क्षेत्रमा चैते धान खेती गर्ने गरिन्छ।
मिटिङ गर्ने बेला पुस माघमा तिनीहरूको।
जिल्ला कृषि विकास कार्यालयका अनुसार कञ्चनपुरका झण्डै 330 हेक्टर जमिनमा चैती धानको खेती हुने गरेको छ। तनहुँको खरिनीटारमा जारी आठौं खरिनीटार महोत्सवको दोस्रो दिनसम्म 50 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। महोत्सवको दोस्रो दिनसम्म करिब 30,000 दर्शकले अवलोकन गरेका छन्। कृषि, पर्यटन, खेलकुद, घरेलु उत्पादनको प्रवर्धन तथा कला र संस्कृतिको संरक्षण गर्ने उद्देश्यले आयोजना गरिएको महोत्सवले ऐतिहासिक धार्मिक स्थल सिद्ध गुफा, भुजीकोट, दगाम लगायतका पर्यटन क्षेत्रको विकासमा टेवा पुग्ने आयोजकको विश्वास छ। महोत्सवको दोस्रो दिन राष्ट्रिय तथा स्थानीय कलाकारहरूले प्रस्तुति गर्नुका साथै विविध सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको छ। वैशाख 9 गतेसम्म चल्ने महोत्सव अवधिभर 2 लाख दर्शकले अवलोकन गर्नुका साथै करिब 4 करोड 50 लाख रुपैयाँ बराबरको आर्थिक कारोबार गर्ने आयोजकको लक्ष्य छ। अब खेल समाचार।
आइसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगिताको तेस्रो चरण अन्तर्गत नेपाल र नामिबिया बीचको खेल टियु क्रिकेट मैदानमा वैशाखमा हुँदैछ। लामो समयपछि घरेलु मैदानमा नामिबियासँग हुने खेलमा राम्रो नतिजा ल्याउन खेलाडीहरू अभ्यासमा व्यस्त छन्। सरोज तामाङको रिपोर्ट।
आइसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगिताको तेस्रो चरण अन्तर्गत नेपाल र नामिबिया बीचको खेल किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा वैशाख 4 र 6 गते हुँदैछ। लामो समयपछि घरेलु मैदानमा हुन लागेको खेलमा नेपाल 100% नतिजा ल्याउने दाउमा रहेको छ। केही दिन अघिदेखि अभ्यास थालेको नेपाली खेलाडीले घरेलु मैदानमा लामो समयदेखि अन्तर्राष्ट्रिय खेल खेल्न पाएका छैनन्। राष्ट्रिय क्रिकेट टोली सम्हालेका प्रशिक्षक जगत टमाटाले खेलाडीहरू फर्ममा भएकाले नामिबियासँगको खेलमा उत्कृष्ट प्रदर्शन गर्दै जित हात पार्ने दावी गरेका छन्।
कस्तो भने हामी बेटरभन्दा बेटर क्रिकेट खेल्नेछौँ कि होइन। अब आफ्नै होम ग्राउन्ड छ, किनभने चाहिँ अहिलेसम्म हामी राम्रै खेलिरहेको छौँ क्रिकेट होइन। अब लास्ट पछि अगाडिको कुरा छोडिदिउँ अहिले, अब हामी राम्रोभन्दा राम्रो क्रिकेट खेल्नेछौँ, अरूभन्दा पहिलाभन्दा पनि बेटर खेल्ने, किनभनेपछि यो नामिबियाको म्याच फेरि आफ्नै क्राउडको अगाडि खेल्नु छ भने चाहिँ एउटा एडभान्टेज भएकोले केटाहरूले त्यो मासमा राम्रो खेल्छ एकदमै। अहिलेसम्मको हिस्ट्री हाम्रो क्रिकेटको आफ्नो होम ग्राउन्डमा एकदमै राम्रो खेलेको छ। त्यो एउटा एडभान्टेज छ हाम्रो कि यस कि आफ्नो होम ग्राउन्ड छ, बेटर क्रिकेट खेल्नुपर्छ भनेर त्यही हिसाबले मिहिनेत गरिरहेछ, त्यही हिसाबले प्लानिङ गरेछ केटाहरूले। यस हारजित पार्ट हो, तर बेस्टभन्दा बेस्ट क्रिकेट खेल्नेछौँ हामीहरूले।
केही समयदेखि नेपाली क्रिकेट खेलाडीको दिन टियु क्रिकेट मैदानमै बित्ने गरेको छ। नेपाली क्रिकेट टोलीको एउटै उद्देश्य नामिबियासँगको दुवै खेलमा जित हात पार्नु भएकाले खेलाडीहरू बिहानदेखि बेलुकासम्म अभ्यासमै समय बिताउने गरेका छन्। कडा अभ्यास गर्दै गरेका नेपाली क्रिकेट टोलीका कप्तान पारस खड्काले नामिबिया बलियो राष्ट्र भएकाले राम्रो रणनीतिका साथ 100% नतिजा दिने बताएका छन्।
अब सबै प्लेयर्सहरू टचमा छन्, अब राम्रो खेलिरहेको छन्। त्यसले गर्दाखेरि अब let's hope अब जुन जुन तरिकाले मिहिनेत गरिरहेको छन् सबैजनाले, त्यही अनुसार रिजल्ट हुन सक्छ।
केही दिन अघि मात्रै नेपाली क्रिकेट टोलीको घोषणा भएको थियो। नेपाली क्रिकेट टोलीमा 3 नयाँ अनुहार रहेका छन्। अन्डर 19 का कप्तान राजु रिजाल र सन्दीप लामिछाने नेपाली टोलीमा अटाएका छन् भने सुसन भारी पनि पहिलो पटक नेपाली राष्ट्रिय टोलीमा डेब्यू गर्दैछन्।
त्यो सुभाष दाई नभएकोमा त्यस्तो केही सोचेको छैन। अब त्यो म यो सोचिरहेको छु कि म आफ्नो बेस्ट पर्फर्मेन्स गरेर टिममा ठाउँ बनाउन कोसिस गरिरहेको छु। म आफूसँग आफ्नै फाइट गरिरहेको छु, टिममा कसरी ठाउँ बनाउन सक्छु राम्रो पर्फर्मेन्स गरेर, त्यो मात्र सोचिरहेको छु।
केही महिना अघि सम्पन्न आइसिसी अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै आयरल्यान्डसँगको खेलमा ह्याट्रिक समेत गरेका सन्दीप लामिछाने प्रतियोगितामा पनि राम्रो गर्ने बताएका छन्।
त्यो पनि अब नेपाल जस्तो यस्तो राम्रो देश, हाम्रो कन्ट्री, उहाँको लागि आफ्नो टिमलाई रिप्रेजेन्ट गर्ने चाहिँ एकदम ठुलो कुरो हो। त्यहाँसम्म म पुग्न सफल भएको छु। मेरो सबै फ्रेन्ड्सहरू, फ्यान्सहरू सबैलाई एकदम धन्यवाद गर्छु। आफ्नो म्यानेजमेन्ट, टिमवर्क सबैले एकदम साथ दिएछन् अनि पर्फर्मेन्स पनि राम्रो भइरहेछ अहिलेसम्म। आशा गर्छु यो मेरो पर्फर्मेन्स कन्टिन्यू भइदियो भने म आफ्नो तर्फबाट राम्रो प्रयास गरेर टिमलाई जित दिलाउन कोसिस गर्छु।
सन् 2015 देखि सुरु भई 2017 सम्म चल्ने प्रतियोगितामा नेपाल यसअघि स्कटल्यान्ड र पपुवा न्युगिनीसँग पराजित भएको थियो। आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगितामा 8 देशको सहभागिता रहेको छ। खेलाडीहरू दर्शकको राम्रो उपस्थितिमा सकारात्मक नतिजा आउनेमा विश्वस्त छन्। नामिबियासँगको खेल नेपालका लागि एकदमै महत्त्वपूर्ण रहेको छ। सन् 2018 सालमा हुने विश्वकप छनौटमा समेत स्थान हुने भएकाले अबको बाँकी सबै खेल नेपालले जित्नै पर्ने दबाब छ। आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगिताको शीर्ष 4मा पर्ने टोलीले विश्वकप छनौटमा स्थान बनाउने छन्। अहिले नेपाल प्रतियोगिताको पुच्छारमा छ। यदि नामिबियासँग नेपालले दुवै खेलमा जित हात पारे पाँचौं स्थानमा उक्लिन सक्छ। आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिपको तेस्रो चरण अन्तर्गत नेपाल र नामिबिया बीचको खेल वैशाख 4 र 6 गते हुँदैछ। त्यसका लागि नेपाली क्रिकेट टोली अहिले अभ्यासमा व्यस्त छन्। घरेलु दर्शकको साथ पाउने नेपाली क्रिकेट टोलीले आफ्नो गृह मैदानमा दुवै खेलमा 100% जित हात पार्ने लक्ष्यका साथ मैदानमा उत्रँदैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पार्टी एक ढिक्का बनाएर राष्ट्रिय अभिभारा पूरा गर्न नेतृत्वलाई एमाले कार्यकर्ताको सुझाव, सरकारले प्रभावकारी काम नगरेको टिप्पणी। संघीयता कार्यान्वयन निर्देशक समिति गठनप्रति नेपाली कंग्रेसको असन्तुष्टि, सबै पक्षको सहमतिमा मात्र अगाडि बढ्नुपर्ने सभापति देउबाको भनाई। खाना पकाउने ग्यास लगायत इन्धन सहज हुन सकेन, इन्धनको मूल्य समायोजनमा आयल निगमको व्यवस्था। सिंहदरबारभित्रै प्रहरीबाट पत्रकार कुटिएको घटनाको चौतर्फी विरोध, दोषीलाई कारबाहीको माग गर्दै काठमाडौँमा प्रदर्शन र चक्काजाम।
र मौसम परिवर्तन, खडेरी र भूकम्पका कारण पानीका मुहान सुक्न थाले। भोजपुरमा खानेपानीको चरम अभाव। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।